स्वागत छ साथीहरु PS take Nepal YouTube च्यानलमा। आज म तपाईले युज गर्ने यो क्रोम जुन ब्राउजर रहेको हुन्छ यो सम्बन्धी तपाईलाई केही टिप्स एन्ड ट्रिक्स दिन गइरहेको छु। र तपाईले यदि यसलाई अब ओपन गर्नुहुन्छ र ओपन गरिसकेपछि यस्तो खाले यहाँ इन्टरफेस तपाईले देख्न सक्नुहुनेछ। र यहाँ तल तपाईलाई यसमा युजफुल फिचर चाहिँ के रहेको हुन्छ भने यहाँ तपाईले यदि तपाईको मोबाइलमा वाइफाई छैन र वाइफाई नभएको अवस्था नै यहाँ मुनि डिस्कभर जति पनि यहाँ टपिक्सहरू रहेको हुन्छ यसलाई चाहिँ तपाईले अफलाइन रूपमा नै हेर्न सक्नुहुनेछ। जस्तो म एउटा टपिक्स तपाईलाई अहिले मैले आफ्नो मोबाइलको वाइफाई अफ गरेको छु र म तपाईलाई यी टपिक्सहरू कसरी हेर्ने यसको बारेमा देखाउन गइरहेको छु। र तपाईले त्यसलाई थिचिसकेपछि यहाँनिर नो इन्टरनेट देखाएको छ, तर हामीहरूलाई यो टपिक्स फेरि सो हुनेछ। म तपाईलाई फेरि यहाँनिर देखाउने छु। यहाँ हेर्न सक्नुहुनेछ हामीहरूले कुनै पनि टपिक्सलाई यसरी अफलाइनको रूपमा नै पढ्न सकिनेछ। र यसरी हामीहरूले यो क्रोम ब्राउजरमा मात्र हुन्छ यो खाले अप्सन डिस्कभरको चाहिँ। र अब म तपाईलाई फेरि वाइफाई अन गर्नेछु र फेरि अब यतापट्टि लगेर देखाउनेछु। यहाँ अब तपाईले हेर्न सक्नुहुनेछ यहाँनिर। र अर्को फिचर म तपाईलाई अर्को फिचर पनि यसमा देखाउनेछु, जुन चाहिँ तपाईले यहाँनिर जुन यस्तो बटमहरू रहेको हुन्छ यसलाई तपाईले स्लाइड तान्नुभयो भने जतिवटा ट्याब तपाईको अन छ त्यसमा तपाईले नेक्स्ट गर्न सक्नुहुनेछ। जस्तो म तपाईलाई ट्याब सारेर देखाउँछु, हेर्नुहोस्। यहाँबाट हामीहरूले यसरी सार्यौँ भने चाहिँ अगाडि हाम्रो mobile.twitter.com open भयो। त्यस्तै अब हामीहरूले त्योभन्दा अगाडिको ट्याबलाई सार्यौँ भने चाहिँ हाम्रो फेसबुक पेजमा आएको छ। र यसरी तपाईले स्विप गरेर पनि तपाईको यो कुनै पनि ट्याबहरूमा सजिलै रूपमा जान सक्नुहुनेछ। र यसमा अरू थुप्रै फिचरहरू रहेको छ जुन चाहिँ तपाईले अब आफ्नो यहाँनिर क्रोममा आइसकेपछि यहाँ थ्री डटमा थिच्नुपर्ने हुन्छ र यहाँनिर तपाईलाई सेटिङ, हेल्प एन्ड फिडब्याकहरू, डेस्कटप साइटहरू, add to screen, find in page, share, translate, download, history, recent tab, bookmarks, new incognito tab, new ट्याबहरू दिएको छ। र यसमा अब तपाईले मेन जान्नुपर्ने भनेको चाहिँ सेटिङ अन्तर्गत नै रहेको छ। सेटिङमा आउनुहोस् र सेटिङमा आइसकेपछि तपाईले यहाँनिर गुगल एन्ड सर्भिस यहाँ सिङ्क्रोनाइजेसन is on रहेको छ, यहाँ हेर्न सक्नुहुनेछ। र यहाँ माथि हामीहरूको गुगल एकाउन्ट देखाएको छ। र यो गुगल एकाउन्ट यहाँ देखाउनुको अर्थ चाहिँ तपाईलाई यहाँ कुनै पनि यदि तपाईले क्रोम ब्राउजर युज गरेर चाहिँ कुनै पनि जस्तो फेसबुक, ट्विटर आदिहरूको चाहिँ पासवर्डहरू जुन आफ्नो गुगल एकाउन्टमा सेभ हुने गर्छ त्यो चाहिँ तपाईले यो क्रोम ब्राउजरमा आएर लगइन गर्नुभयो भने चाहिँ तपाईले यसको पासवर्ड र एकाउन्टहरू फेरि हेर्न पनि सक्नुहुनेछ। त्यसका लागि चाहिँ म फेरि एउटा तपाईलाई देखाउने छु। यहाँ आउनुपर्ने हुन्छ यो पासवर्डमा थिचिसकेर र यहाँनिर तपाईलाई अब यसरी सो हुनेछ। यहाँ गएर तपाईले अब यो हाम्रो वाइफाईको रहेको छ भने यहाँनिर हाम्रो फेसबुकको रहेको छ, यहाँनिर अर्को फेसबुकको देखाएको छ। र अब पासवर्ड हेर्नका लागि चाहिँ तपाईले फेरि यहीँ थिच्नुपर्ने हुन्छ र यहाँनिर तपाईलाई अब यहाँबाट तपाईले कुनै पनि आफ्नो साइट सम्बन्धी पासवर्ड र आफ्नो युजर नेम चाहिँ सजिलै पत्ता लगाउन सक्नुहुनेछ। र त्यसका लागि चाहिँ अब हाम्रो फोनमा चाहिँ यहाँनिर लक स्क्रिन राखेको छैन, त्यसैले हामीले चाहिँ यो काम अहिले गर्न सक्दैनौँ। त्यसका लागि चाहिँ हामीहरूले आफ्नो मोबाइलमा लक स्क्रिन राख्नुपर्ने हुन्छ। र तपाईले यसरी चाहिँ कुनै पनि आफ्नो यहाँनिर क्रोममा यदि फेसबुक अथवा ट्विटर अथवा कुनै पनि इन्स्टाग्राम विभिन्न यी जति पनि वेबसाइटहरू रहेका छन् यिनीहरूको पासवर्ड चाहिँ यहाँ आएर यदि लगइन गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईलाई सेभ गर्नु भनेर उसले भनेको हुन्छ र त्यतिखेर सेभ गर्नुभएको छ भने चाहिँ तपाईले यहाँ आएर हेर्न सक्नुहुनेछ। र अर्को फिचर म तपाईलाई यहाँ देखाउने छु। अर्को फिचर चाहिँ हाम्रो यहाँनिर पेमेन्ट मेथड रहेको छ। यदि हामीहरूले कुनै पनि ब्याङ्क एकाउन्ट अथवा डेबिट कार्ड, क्रेडिट कार्डहरू चाहिँ लिङ्क गऱ्यौँ भने यहाँ हामीहरूले कार्डहरू लिङ्क गऱ्यौँ भने चाहिँ हामीहरूलाई कुनै पनि वेबसाइटमा गएर कुनै पनि सामान किन्न अथवा तपाईलाई त्यसको पेमेन्टहरू गर्नका लागि चाहिँ धेरै नै सजिलो हुने गर्दछ। र त्यहाँनिर हामीहरूले कुनै पनि ब्याङ्कको डेबिट कार्ड, क्रेडिट कार्ड सम्बन्धी कुनै पनि फर्महरू फिलअप गरिराख्नु पर्दैन यदि हामीहरूले यहाँ आएर एड कार्ड गऱ्यौँ भने। र अर्को म तपाईलाई अर्को पनि देखाउने छु। यहाँनिर तपाईले एड्रेस एन्ड मोर भन्ने अप्सन देख्न सक्नुहुनेछ। यो अप्सनमा चाहिँ तपाईले कुनै पनि तपाईलाई अब जस्तो डिभी फर्महरू भर्दाखेरि एड्रेसहरू तपाईलाई सोध्ने गर्दछ र त्यस्तो अवस्थामा अथवा कुनै पनि वेबसाइटहरूमा तपाईले साइन अप गर्ने पर्ने बेलामा चाहिँ तपाईलाई एड्रेसहरू सोध्ने गर्दछ र त्यस्तो अवस्थामा तपाईले यहाँ आएर कुनै पनि एड्रेसहरूलाई चाहिँ सेट गर्नुभयो भने चाहिँ जुन चाहिँ तपाईको एक्ज्याक्ट लोकेसन हो त्यस्तोलाई चाहिँ सेयर यहाँ गएर एड गर्नुभयो भने चाहिँ तपाईको त्यो वेबसाइटमा अटोमेटिकल्ली रूपमा तपाईको यो एड्रेस चाहिँ त्यहाँ सो हुनेछ र यो पनि एकदम तपाईका लागि चाहिँ हेल्पफुल रहेको छ। र अर्को यहाँनिर प्राइभेसीहरू रहेको छ। प्राइभेसीहरू चाहिँ तपाईको यदि कुनै पनि वेबसाइटमा चाहिँ कस्तो हुन्छ भने विज्ञापनहरू हुने गर्दछ र त्यो वेबसाइटले चाहिँ त्यो विज्ञापन तपाईलाई देखाउनका लागि अरू नै कुनै वेबसाइटमा लाने गर्दछ र यदि तपाईलाई त्यस्तो त्यो मेन वेबसाइटबाट अर्को वेबसाइटमा नजानु मन छ भने चाहिँ तपाईले यहाँनिर do not ट्र्याकको अप्सनलाई इनेबल गर्नुपर्ने हुन्छ। र अब तपाईलाई म अर्को सेटिङ देखाउन गइरहेको छु। यहाँनिर नोटिफिकेसनको जुन अप्सन रहेको हुन्छ यसमा चाहिँ तपाईले कुनै पनि वेबसाइटहरूले आफ्नो विज्ञापनका लागि एडभर्टाइजमेन्टहरू चाहिँ हामीहरूलाई युज गरेको खण्डमा चाहिँ हामी जस्तो कुनै पनि वेबसाइटहरू युज गरिरहेको हुन्छौँ त्यस्तो अवस्थामा चाहिँ हामीहरूलाई जस्तो आइफोन तपाईँले जित्नु भएको छ यस्तो एडभर्टाइजमेन्टहरू लगायत विभिन्न एडभर्टाइजमेन्टहरू चाहिँ वेबसाइटहरूले दिने गर्दछ, जुन चाहिँ उनीहरूको पोलिसी अनुसार त्यो वेबसाइटमा भिजिट गरोस् तपाईलाई भन्नका लागि चाहिँ उसले त्यो काम गर्छ। र त्यसका लागि चाहिँ तपाईलाई आज म एउटा उपाय सिकाइदिनेछु। यहाँ फ्रम वेबसाइटमा आउनुपर्ने हुन्छ र यहाँ तपाईले कुन वेबसाइटलाई चाहिँ अब एलो गर्नु भयो भने तपाईको त्यो आउने एडभर्टाइजमेन्टहरू चाहिँ अटोमेटिकल्ली रूपमा आउने गर्दछ एलो गर्नुभएको अवस्थामा चाहिँ। र यसलाई कुनै पनि वेबसाइटलाई यदि तपाईले अब त्यसको एडभर्टाइजमेन्टहरू अफ गर्न मन छ भने चाहिँ त्यही वेबसाइटको यसरी थिच्नुपर्ने हुन्छ त्यो वेबसाइटलाई सेलेक्ट गरेर र यहाँ आएर युसेजलाई डिलिट गरिदिनु होला। यहाँ यस्तो त्यो जुन विज्ञापन आउने गर्दछ त्यो वेबसाइटबाट त्यसलाई चाहिँ यहाँ गएर डिलिट गरिदिनु होला र यस्तो गर्नुभयो भने चाहिँ तपाईलाई त्यो वेबसाइटबाट विज्ञापन आउन छोड्छ। र अब म तपाईलाई अर्को सेटिङहरू देखाउँछु। यहाँनिर जुन थेमहरू रहेको हुन्छ यो थेमहरू चाहिँ तपाईले यहाँनिर थुप्रो तिनवटा थेम हामीहरूलाई दिएको छ जुन चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। सिस्टम डिफल्ट, लाइट अनि डार्क, यो तपाईले सजिलै मिलाउन सक्नुहुनेछ। र अब म तपाईलाई यहाँ देखाउँछु होम पेज अन हामीहरूले राखेको छौँ र यो होम पेज अन राख्दाखेरि हामीहरूलाई फाइदा के छ भने एसइओ अर्थात् सर्च इन्जिन अप्टिमाइजेसन भन्छ। त्यो भने चाहिँ कुनै पनि वेबसाइटहरू जस्तो हाम्रो google.com जुन रहेको छ यसलाई चाहिँ हामीहरूले आफ्नो क्रोमको होम पेजमा राखेको छौँ र त्यो चाहिँ हामीहरूलाई सर्च गर्नका लागि एकदम सजिलो होस् भन्नका लागि चाहिँ मैले यसलाई अन गरेको हो। तपाईँहरूले पनि गुगल सर्च इन्जिनलाई चाहिँ आफ्नो क्रोमको होम पेजमा सेट गर्न सक्नुहुनेछ। र म तपाईँलाई अर्को एक्सेसिबिलिटी भन्ने यो सेटिङ रहेको छ। यसमा चाहिँ तपाईँले जस्तो कुनै पनि पेजहरू हुन्छ त्यसलाई चाहिँ जुम इन जुम आउटहरू गर्नका लागि चाहिँ यो अप्सन रहेको हुन्छ। यदि तपाईँले आफ्नो क्रोममा गएर चाहिँ यो सेटिङ गर्नुभयो भने तपाईँलाई कति पर्सेन्टसम्म जुम गर्ने हो त्यो वेबसाइटलाई, त्यो सम्बन्धी कुरा चाहिँ यो एक्सेसिबिलिटी सेटिङमा रहेको हुन्छ। र अर्को रहेको छ क्याप्सन सेटिङ। यो चाहिँ तपाईँलाई नगर्दा पनि हुन्छ। यो सेटिङ चाहिँ तपाईँले युट्युबहरूमा चाहिँ गर्न सक्नुहुनेछ, किनभने कुनै पनि भोइसहरूलाई चाहिँ तपाईँले जस्तो सबटाइटलहरू दिएको छ, जस्तो इङ्ग्लिस तपाईले इङ्ग्लिस फिल्म हेर्नुभयो, त्यसको चाहिँ सबटाइटलहरू हिन्दीहरूमा दिने गर्दछ भने अथवा हिन्दी फिल्महरूको सबटाइटल चाहिँ इङ्ग्लिसमा दिने गर्दछ भने त्यस्तो अवस्थामा तपाईलाई क्याप्सन युज हुने गर्दछ र यो क्रोममा चाहिँ तपाईले नगर्दा पनि हुन्छ। र अर्को रहेको छ यहाँनिर साइट सेटिङ। साइट सेटिङमा आएपछि चाहिँ तपाईले मेन कुरा चाहिँ यहाँनिर कुकिजहरू रहेको हुन्छ, यसलाई तपाईले एलो गर्नुपर्ने हुन्छ। यदि तपाईलाई गुगल यो आफ्नो क्रोम ब्राउजरको लोकेसन अन राख्न मन लागेको छ भने चाहिँ अन राख्नुहोला, होइन भने तपाईले ब्लक राख्नुभयो भने नि तपाईलाई असर चाहिँ पर्ने छैन। र अर्को रहेको छ क्यामेराहरू चाहिँ तपाईले एलो गर्नुपर्ने हुन्छ, किनभने कुनै पनि वेबसाइटहरूले चाहिँ हामीहरूको जस्तो इसेवाहरू भयो तीहरूले चाहिँ अगाडि हामीहरूलाई फोटोहरू अथवा कुनै पनि डकुमेन्ट प्रुफहरू लिने काम गर्दछ। यदि हामीहरूले आफ्नो क्रोम ब्राउजरको युज गरेर चाहिँ कुनै पनि वेबसाइटमा फर्महरू फिलअप गर्दा अथवा आफ्नो फोटोहरू अपलोड गर्नु पर्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीहरूले यो सब सेटिङहरूलाई अन गर्नुपर्ने हुन्छ। क्यामेरा, माइक्रोफोनहरू, माइक्रोफोन भने चाहिँ हाम्रो अब जुन रेकर्डरहरू हुन्छ र यो बोल्ने माइकहरू हुन्छ त्यस्तो अवस्थामा, र मोसन सेन्सरहरू रहेको छ, नोटिफिकेसनहरू रहेको छ, त्यस्तै जाभा स्क्रिप्टहरू दिएको छ। यो जाभा स्क्रिप्टलाई पनि तपाईँले इनेबल गर्नुपर्ने हुन्छ, किनभने कुनै पनि वेबसाइट चाहिँ खुल्ला रूपमा ओपन हुनका लागि चाहिँ तपाईँलाई जाभा स्क्रिप्ट इनेबल गर्नुभयो भने चाहिँ त्यो वेबसाइट खोल्नका लागि सजिलो हुनेछ। र पपअप एन्ड रिडाइरेक्ट भनेको छ, यो चाहिँ तपाईलाई कुनै पनि वेबसाइटहरूमा जस्तो एउटाबाट अर्कोमा लाने काम गर्ने गर्दछ र त्यस्तो अवस्थामा चाहिँ तपाईलाई त्यो मेन वेबसाइटभन्दा अरू वेबसाइटमा नजानका लागि चाहिँ पपअप एन्ड रिडाइरेक्टलाई ब्लक गर्नुहोला। र एडिएस भन्ने यहाँ जुन अप्सन रहेको छ यो पनि मेन तपाईँले बुझ्नुपर्ने सेटिङ हो र यसमा तपाईँले बुझ्नका लागि चाहिँ यो एडिएसहरू ब्लक गर्नका लागि चाहिँ यो एडिएसलाई block ads on site that shows or misleading ads भनेर भनेको छ। तपाईँलाई जुन आफ्नो मेन वेबसाइटमा जुनमा वेबसाइटमा तपाईँ छिर्नुभयो त्यो वेबसाइटमा यदि उसले पैसा कमाउने हिसाबले चाहिँ एडभर्टाइजमेन्टहरू राखेको छ भने चाहिँ तपाईँलाई त्यस्तो अवस्थामा चाहिँ त्यो एडिएसहरू विज्ञापनहरू तपाईँलाई देखाउने काम गर्छ। र यदि अरू कुनै वेबसाइटहरूको विज्ञापनहरू तपाईँलाई देखाइरहेको छ भने चाहिँ तपाईँले यो अप्सनलाई इनेबल गर्नुपर्ने हुन्छ। र तपाईँलाई अब अरू अरू पनि देखाउने छु म। यहाँ प्रोटेक्टेड कन्टेन्टहरू रहेको छ, त्यस्तै साउन्डहरू, डाटा स्टोरहरू। डाटा स्टोर पनि तपाईँले बुझ्नै पर्ने कुरा हो। र यसमा चाहिँ तपाईँको जुनै पनि जस्तो एकछिनका लागि म तपाईँलाई यहाँ ट्विटरमा हाम्रो 17 MB जुन डाटा स्टोर भएको छ त्यसको अर्थ के हो तपाईँलाई म बुझाउने छु। यो हामीहरूले mobile.twitter.com खोल्दा चाहिँ हामीहरूलाई यहाँनिर हामीहरूले एउटा यहाँनिर अप्सन इनेबल गरेका छौँ जुन चाहिँ लाइट मोड भन्ने रहेको छ। र लाइट मोड अप्सन इनेबल गरिसकेपछि चाहिँ अटोमेटिकल्ली रूपमा त्यो वेबसाइट सम्बन्धी हामीहरूलाई डाटा स्टोर हुने गर्दछ। र त्यो डाटा स्टोर हुँदा चाहिँ तपाईँलाई घाटा छैन, किनभने तपाईँको यदि कुनै ठाउँमा नेट अलिकति स्लो रूपमा चल्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँले यदि mobile.twitter.com खोल्नुभयो भने चाहिँ तपाईँलाई फास्टै रूपमा लोड हुनेछ त्यो वेबसाइटहरू चाहिँ। त्यसरी नै मैले तपाईँलाई यो डाटा स्टोर भन्ने सेटिङ चाहिँ तपाईँलाई देखाइदिएको। र अब यहाँनिर अरू अरू थुप्रो क्लिपबोर्डहरू जस्तो कुनै पनि हुन्छ तपाईँको वेबसाइटहरूमा कपी गरिनुभएको शब्दहरू हुन्छ, त्यस्तो अवस्थामा चाहिँ तपाईँले यो क्लिपबोर्डलाई चाहिँ यहाँनिर तपाईँलाई कपी, सेलेक्ट अलहरू थुप्रो अप्सनहरू दिएको हुन्छ। अहिले म तपाईँलाई पछाडि अरू कुनै पनि वेबसाइटमा लगेर देखाउँछु त्यो कुरो चाहिँ। र यहाँनिर तपाईँले अब यो सेटिङहरू मैले तपाईँलाई सब देखाइदिइसकेँ। र सेटिङहरू देखाइदिइसकिसकेपछि अर्को अप्सन यहाँनिर म तपाईँलाई यहाँनिर ल्याङ्ग्वेजहरू रहेको छ। तपाईँले यो क्रोम सम्बन्धी अरू कुनै ल्याङ्ग्वेजहरू पनि थप्न सक्नुहुनेछ भने तपाईँले अब कुनै बेला चाहिँ कस्तो हुन्छ भने तपाईँलाई कुनै पनि वेबसाइट कुनै अरू नै देशको छ, जस्तो इन्डियन वेबसाइटहरू हिन्दी अटोमेटिकल्ली आउने गर्दछ भने यस्तो अवस्थामा चाहिँ ट्रान्सलेट भन्ने अप्सनहरू जुन हाम्रो क्रोममा रहेको हुन्छ, जुन चाहिँ अहिले म तपाईँलाई फेरि उतापट्टि पनि लगेर देखाउँछु कहाँ हुनेछ यस्तो अप्सनहरू चाहिँ। अनि यहाँनिर लाइट मोड अन जुन अघि मैले तपाईलाई डाटा स्टोरमा देखाएको थिएँ, यो चाहिँ हाम्रो सेभिङ डाटा रहेको छ। जस्तो हाम्रो facebook.com मा सेभिङ डाटा 120 MB रहेको छ। सोसियल ब्लेडहरू, स्मार्ट डोकोहरू, कुन्यु.कमहरू, जति पनि वेबसाइटहरू हामी चलाइरहेका हुन्छौँ त्यस्तो अवस्थामा चाहिँ हामीहरूले यदि लाइट मोड अन गरेको खण्डमा चाहिँ हामीहरूको यहाँनिर डाटाहरू सेभ हुने गर्दछ र यो डाटा सेभ हुँदाखेरि हामीहरूलाई ब्रोज गर्न चाहिँ कुनै पनि वेबसाइटहरू ब्राउजिङ गर्न चाहिँ धेरै सजिलो हुने गर्दछ। र अर्को सेटिङ म तपाईलाई यता देखाउने छु। यहाँनिर म तपाईलाई यहाँ आइसकेपछि यहाँ तपाईले ट्रान्सलेट भन्ने अप्सन देख्न सक्नुहुनेछ। अब यो हामीहरूलाई फेसबुक पेजलाई कुन ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्ने भनेर चाहिँ यहाँनिर तपाईले ट्रान्सलेट अघि जुन मैले तपाईलाई देखाएको थिएँ त्यसलाई मैले यहाँनिर अब इङ्ग्लिसबाट अरू कुनै ल्याङ्ग्वेजलाई यदि हामीहरूलाई ट्रान्सलेट गर्न पर्ने छ भने चाहिँ त्यस्तो अवस्था हामीहरूले यहाँनिर मोर ल्याङ्ग्वेजमा थिच्नुपर्ने हुन्छ र कुन भाषा हामीहरूलाई ट्रान्सलेट गर्नुपर्ने छ त्यो भाषा सेलेक्ट गर्नुपर्ने हुन्छ। अथवा तपाईँको कुनै पनि भाषाहरू चेन्ज गर्नका लागि चाहिँ यहाँ ट्रान्सलेट भन्ने अप्सन रहेको हुन्छ। त्यो चाहिँ धेरैजसो वेबसाइटहरूमा हुँदैन। यदि अब तपाईँहरूको ठुल्ठुलो वेबसाइटहरूमा चाहिँ यस्तो अप्सनहरू आउने गर्दछ। र यहाँ अर्को अप्सन रहेको छ डेस्कटप साइट। यो डेस्कटप साइटले चाहिँ तपाईँको यदि मोबाइलबाट कुनै पनि काम गरिराख्नु भएको छ भने चाहिँ तपाईँलाई डेस्कटप साइट भन्ने यहाँनिर एउटा बटन रहेको छ। यो बटनलाई थिच्नुभयो भने चाहिँ तपाईँको मोबाइल भ्यूलाई अटोमेटिकल्ली यो ब्राउजरले डेस्कटप भ्यूमा लानेछ। र एड टु होम स्क्रिन जुन यहाँ अप्सन एउटा रहेको छ, यहाँनिर थ्री डटमा थिचेपछि हामीहरूले यो अप्सन भेटिन्छ एड टु होम स्क्रिन भन्ने। जस्तो हामीहरूलाई यो फेसबुक पेजलाई हामीहरूले एड टु होम स्क्रिन गऱ्यौँ भने चाहिँ हामीहरूलाई यसको लिङ्क चाहिँ हाम्रो बाहिरपट्टि देखाउनेछ। म तपाईँलाई एड गरेर देखाउनेछु, यहाँनिर हेर्न सक्नुहुनेछ। अब र यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर एउटा ट्याब आइसकेको छ। र यसरी तपाईँले कुनै पनि आफ्नो यहाँनिर वेबसाइट सम्बन्धी यसको ट्याबहरू चाहिँ यहाँ सजिलैसँग राख्न सक्नुहुनेछ। र मैले तपाईँलाई त्यो ट्याब राख्ने तरिका पनि देखाइदिएँ। र अर्को रहेको छ यहाँनिर सेयर भन्ने अप्सन। यसलाई हामीहरूले यो अप्सन युज गरेर चाहिँ कसैलाई यदि यो लिङ्कहरू पठाउनु पर्यो भने चाहिँ त्यस्तो अवस्थाहरूले यो सेटिङलाई युज गर्नेछौँ, सेयरलाई चाहिँ। र अर्को अप्सन यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ डाउनलोडहरू। यो डाउनलोड चाहिँ तपाईँले कुनै पनि क्रोमबाट कुनै पनि फाइलहरू डाउनलोड गर्नुभयो भने चाहिँ यो डाउनलोडमा देखाउनेछ र यहाँ तपाईँले आफ्नो फाइलहरूलाई भेट्नुहुनेछ। र अर्को अप्सन म तपाईँलाई यहाँनिर देखाउनेछु। यहाँनिर हिस्ट्रीहरू रहेको छ। हिस्ट्री भने चाहिँ तपाईँले कुनै पनि वेबसाइटहरू युज गर्नुभएको छ भने चाहिँ तपाईँको हिस्ट्रीमा देखाउनेछ। र रिसेन्ट ट्याबहरू भनेको तपाईँले खोल्नुभएको ट्याबहरूलाई चाहिँ रिसेन्टमा देखाउनेछ। र यहाँनिर बुकमार्कहरू रहेको छ। त्यसै गरेर यहाँ न्यू इन्कग्निटो ट्याबहरू दिएको छ। यो भने चाहिँ तपाईँलाई यदि यो तपाईँले तपाईँको ब्राउजरमा त्यो इन्कग्निटो ट्याब ओपन गरेर कुनै पनि कुराहरू सर्च गर्नुभयो भने चाहिँ तपाईँको हिस्ट्रीहरू आफ्नो जिमेल अर्थात् तपाईँको जुन फोनमा एकाउन्ट रहेको हुन्छ र त्यो एकाउन्टहरूमा चाहिँ तपाईँको हिस्ट्रीहरू बस्दैन। अथवा तपाईँले यो इन्कग्निटो ट्याब युज गरेर चाहिँ कुनै पनि ब्राउज गर्नुहुन्छ, कुनै पनि वेबसाइटहरूमा जानुहुन्छ भने चाहिँ तपाईँको हिस्ट्रीहरू कुनै पनि यो मोबाइलमा सो हुने छैन। र त्यसलाई तपाईँले क्लोज गरिसकेपछि सम्पूर्ण कुराहरू त्यो क्लोज गर्ने बित्तिकै तपाईँको सम्पूर्ण कुराहरू चाहिँ त्यहीँ सकिनेछ। र अब तपाईँलाई म अर्को सेटिङहरू देखाउनेछु, त्यो चाहिँ अलिकति तपाईँलाई बुझ्नका लागि सुरुमा अप्ठ्यारो पनि हुन सक्नेछ। यो कुरा चाहिँ तपाईँलाई सर्टकट हो, यो चाहिँ CHROME र यहाँनिर तपाईँले यो थोप्लोको युज गरेर यहाँनिर // VERSION search गर्नुभयो भने चाहिँ तपाईँले आफ्नो क्रोमको भर्सनहरू चाहिँ यसरी हेर्न सक्नुहुनेछ। यो चाहिँ मैले तपाईँलाई टिप्सहरू दिन खोजेको कि हामीहरूले यदि क्रोम युज गर्छौँ भने चाहिँ हाम्रो भर्सन कति रहेको छ यो कुरा पनि तपाईँको जिज्ञासाको विषय हुनसक्छ। त्यही भएर मैले यो कुरालाई प्लस गरेको हो यो भिडियोमा चाहिँ। र अर्को रहेको छ त्यस्तै एउटा कोड जुन चाहिँ मैले यहाँनिर यो भर्सनलाई चाहिँ काटेर CHROME -URLS यो सर्च गर्नुभयो भने चाहिँ तपाईले यहाँनिर विभिन्न आफ्नो जति पनि क्रोमको युआरएलहरू हुने गर्दछ त्यसमध्ये तपाईले यहाँ सम्पूर्ण क्रोममा भए जति सबै युआरएलको लिस्टहरू चाहिँ तपाईले यहाँ देख्न सक्नुहुनेछ। र यो युआरएल मध्ये अब हामीहरूलाई फ्ल्याग सम्बन्धी म तपाईलाई एउटा यो फ्ल्यागमा लगेर देखाउनेछु। यो फ्ल्यागमा चाहिँ हामीहरूले कुनै पनि जस्तो म यहाँ तपाईलाई एउटा देखाउनेछु CHROME Chrome do it, यो अप्सनलाई सर्च गरौँ। हामीहरूले यहाँनिर एभाइलेबल देखाइरहेको छैन, म do it search गर्नु पर्यो। यहाँनिर DUET do it search गर्दा यहाँनिर अनएभाइलेबल देखाइरहेको छ। र हामी अर्को यहाँनिर NEMPEPHE यो ट्याब रहेको छ र यो ट्याबलाई हामीहरूले युज गऱ्यौँ भने चाहिँ यसलाई इनेबल गऱ्यौँ भने हामीहरूलाई कुनै पनि वेबसाइटहरू रिलन्च गर्नुपर्ने हुन्छ। जस्तो म यसलाई आफ्नो ट्याबलाई रिलन्च गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर अब हाम्रो यहाँनिर रिलन्च भइसक्यो। अब म यहाँनिर फेरि एउटा कुनै ट्याब खोल्छु र यो ट्याबमा आएर म कुनै पनि वर्डहरू सर्च गर्छु। टाइम सर्च गरेँ मैले र टाइम हामीहरूलाई देखाइसकेको छ। र यसरी नै म अरू अरू एउटा टाइम भन्दा नि अर्को एउटा वर्ड सर्च गरौँ। वर्ल्ड सर्च गरेँ, वर्ड विकिपिडिया सर्च गर्नु पर्यो। वर्ड विकी सर्च गरेँ मैले र यहाँनिर विकिपिडिया आएको छ। र यो विकिपिडियामा हामीहरूलाई जस्तो एकछिनका लागि कुनै पनि हामीहरूलाई वेबसाइटहरूको यदि त्यसको एकछिनका लागि मैले यसलाई ट्याप गरेँ र यसलाई ट्याप गरिसकेपछि हामीहरूलाई यहाँनिर तपाईँले यहाँ देख्न सक्नुहुनेछ यस्तो खाले यहाँनिर जी अनि फिजिकलहरू यो वर्ड सेलेक्ट गरेपछि हामीहरूलाई यस्तो खाले अप्सन आयो र यसलाई हामीहरूले थिच्यौँ भने चाहिँ यहाँनिर तपाईँलाई कुनै पनि ट्याब युज नगरिकन तपाईँले यसको यो सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर तपाईँले जान्न सक्नुहुनेछ। यदि हामीहरूले अघि जुन गरेको सेटिङ थियो इम्पेरियल प्रिभ्यू ट्याब भन्ने, त्यो सेटिङलाई इनेबल गरेर चाहिँ हामीहरूले यो कुरा जान्न सकिन्छ। र तपाईँलाई अब कुनै पनि फाइलहरू डबल वेबसाइटहरूबाट जस्तो कुनै पनि डाउनलोडिङहरूको स्पिड यदि बढाउन मन छ क्रोममा भने चाहिँ म तपाईँलाई अर्को एउटा सेटिङ तपाईँलाई देखाउने छु। र यसलाई यहाँ गएर चाहिँ तपाईँले PARALLEL PARA parallel downloading रहेको छ र यसलाई हामीहरूले अन गऱ्यौँ भने चाहिँ यहाँनिर हाम्रो डाउनलोड स्पिड चाहिँ ज्यादा हुने गर्दछ। र यसलाई पनि तपाईँले यदि इनेबल गर्नुभयो भने चाहिँ तपाईँको डाउनलोड स्पिड त्योभन्दा केही मात्रामा ज्यादा हुनेछ र यसलाई तपाईँले यसलाई पनि इनेबल गर्नुहोला। यो सम्बन्धी पनि मैले तपाईँलाई टिप्स दिन खोजेको। र यो कुरो चाहिँ सिर्फ तपाईँको क्रोम ब्राउजरमा मात्र हुने गर्दछ, अरू ब्राउजरमा चाहिँ यो काम हुँदैन। र म तपाईँलाई अब अर्को हामीहरूलाई जस्तो अहिले त ठुलो फोनहरू, लामो फोनहरू हातमा पक्र्न नसक्ने फोनहरू हुन्छ, त्यस्तो अवस्थामा चाहिँ हामीहरूले नयाँ फोनहरूलाई चाहिँ युज गर्दाखेरि हामीहरूलाई यदि क्रोम युज गरिन्छ भने चाहिँ अब हामीहरूले मुनिपट्टि पनि अर्को ट्याबहरू लेआउटहरू भेट्न सकिन्छ। त्यसका लागि चाहिँ ट्याब ग्रिड लेआउट भनेर तपाईँले ट्याब GRI grid layout छ यहाँनिर। म तपाईँलाई अब यहाँनिर इनेबल्ड न्यू ट्याब टाइटलहरू यसलाई गरौँ र अब रिलन्च गरेपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ हाम्रो एप्लिकेसन रिलन्च भइसकेको छ। र अब हामीहरूले यहाँनिर न्यू ट्याब गरौँ।
यहाँनिर अरू अरू ट्याबहरू जस्तो यहाँ हामीहरूलाई देखाइरहेको छ, त्यसरी नै हामीहरूले यहाँनिर यसमा हामीहरूलाई अहिले यो सेटिङ इनेबल भए जस्तो मलाई लागेन। फेरि म तपाईलाई यो देखाउँछु। ट्याब ग्रिड यो जुन टाइटल रहेको छ, इनेबल्ड सर्च टर्म चिप्सहरू, यो यसलाई इनेबल न्यू ट्याब भेरिएसनमा गरौँ र अब रिलन्च गरौँ एप्लिकेसनलाई। र यो रिलन्च भइसकेपछि अब यहाँ तपाईले देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो सायद यो ब्राउजरमा सायद हाम्रो चाहिँ यो काम नगरेको हो। तपाईले चाहिँ तपाईको यदि मोबाइल हाई क्वालिटीको स्मार्टफोनहरू छ भने चाहिँ यो सेटिङ गर्नुभयो भने चाहिँ तपाईको मुनिपट्टि पनि जस्तो माथिपट्टि हामीहरूलाई ट्याबहरूको अप्सन दिएको हुन्छ भने तपाईलाई तलपट्टि पनि त्यो ट्याबहरू चाहिँ अटोमेटिकली रूपमा इनेबल हुने गर्दछ। र मैले तपाईलाई यो सेटिङ सिकाइदिएको हो। र तपाईलाई यी सब सेटिङमध्ये तपाईलाई यी बाँकी रहेका यो क्रोममा जाने फ्ल्याग्सहरू सम्बन्धी सेटिङ चाहिँ मैले तपाईलाई टिप्स एन्ड ट्रिक्सहरू दिन खोजेको हो। र यो भर्सनहरू, क्रोमको युआरएलहरू कसरी हेर्ने र अरू अरू सम्पूर्ण कुराहरू चाहिँ मैले तपाईलाई क्रोम सम्बन्धी हेल्पफुल टपिक्समा मैले यो भिडियो बनाइदिएको हो। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। टेक्निकल सम्बन्धी सम्पूर्ण भिडियो अपडेटका लागि तपाईले साइडमा रहेको बेल आइकनलाई पनि अलमा सेट गरिदिनु होला।